थप्पा ट्युन है।
यहाँ आइज भन्।
हेलो गाइस, हामी मकै खन्दैछौँ है।
कस्तो झिल्सी बन्छ पनि।
Hello hello everyone, good morning साथीहरू सबैजनालाई। आज पनि तपाईँहरू सामु न्यू डे न्यू भ्लग भिडियोको साथ म उपस्थित भइसकेको छु। अनि के छ कस्तो छ नयाँ खबर? आयो हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। आज चाहिँ म बारीमा आएको, किनभने बारीमा काम छ। आजभोलि चाहिँ हाम्रो मकै कुटाउने भइसक्यो। हेर्नु यतातिर चाहिँ हामीले चाहिँ हिजो अस्तिदेखि मकै कुटाउन सुरु गरेको। तपाईँहरूकोतिर त ढाल्ने भइसक्यो होला, कतिपय ठाउँमा पोलेर खाने पनि भइसक्यो होला है। हाम्रो चाहिँ बल्ल कुटाउने सुरु हुँदैछ।
कति बज्यो रे?
6 बज्यो, बिहानको 6 बजिसकेको छ साथीहरू। यति बेला चाहिँ यही कोदालो खन्ने मैले छोटो छ। हाम्रो चाहिँ यहाँ तलदेखि हो बारी, तलतिर खनिसक्यो। अब चाहिँ यहाँदेखि माथितिर छ। हामीले चाहिँ आज मान्छे लगाउने भनेको, मान्छेहरू चाहिँ आउनु भएको छैन, हामी चाहिँ आइसक्यौँ। अब मान्छे आउनुभयो भने चाहिँ सबैजनाले खन्नुपर्ने हुन्छ। सो भिडियो हेर्दै गर्नुहोला। यहाँ चाहिँ साग रहेछ है साथीहरू, कति राम्रो तोरीको फुल फुले। यहाँ साग छ यहाँ चाहिँ बारीमा अलिअलि। मैले चाहिँ साग टिप्दैछु। कति राम्रो साग उम्रेर रहेछ कि साथीहरू यहाँ चाहिँ। हेर्नु त, यता पनि उम्रे। ल हेर्नु कति राम्रो साग। हामीले चाहिँ त्यहाँ तलको यो बारी सकायो यतिखेर चाहिँ यहाँ माथिको बारीमा निस्किरहेको छौँ। यहाँ चाहिँ काँक्राहरू उम्रेर रहेछ, हेर्नु आफै उम्रेछ। हाम्रो बारीमा मकै कुटाउन हाम्रो बाजेको इन्ट्री भइसकेको छ यतिखेर। ल है, बाजेले नयाँ कोदाली नयाँ बिँड हालेर ल्याउनु भएको छ। चाम्रो त छैन नि बाजे।
बाजे त भिडियोमा त निक्लेको हुनुहुन्छ नि हिन्दीमा।
हाम्रो बाजेले कसैले चिन्नुहुन्छ कि चिन्नुहुन्न है।
यो यसमा क्या खोजिएमा पनि हुनुहुन्छ क्या।
मैले चाहिँ उहाँको भिडियो पनि हालिरहेको हुन्छु कहिलेकाहीँ, त्यही भएर आमाले चाहिँ भाइरल हुनुभएको छ भन्नुहुन्छ क्या। ल त साथीहरू, यतिखेर चाहिँ हामीले मकै खनिराख्दा नास्ता नखाएर आएको, भोक लाग्यो है। नास्ता खाने समय भइसकेको छ। कसैले कुटाउँदै हुनुहुन्छ। हाम्रो नन्दले चाहिँ नास्ता लिएर आउनु भएको यसरी डोकामा। नास्ता चाहिँ के के छ हेरौँ न।
के
के हो त? लुटी। बिहान उठेर मुख पनि नधोएछ।
ए मैले पाथीबाट थिएँ त।
तिम्लाको पात टिप्दै हुनुहुन्छ माइजूले रोटी खाने। हाम्रो बाजेले चाहिँ नास्ता यस्तो पो खानुहुन्छ, चुरोट खाँदै हुनुहुन्छ है।
लौ कि हाल कि हाल कि हालिदिन्छु म।
आउनुहोस् क्या दिदी, उसको नास्ता खान छिटो आउनु के, खाना साँचे अरूलाई, काम साँचे आफूले हो।
यो बाजेलाई
छिटो आउनु।
वनमा त्यतै दिनु
राख्यो।
ल्याउनु बाजे,
ए कान्छी लौ आज
आउनु है छिटो नास्ता खान, अहिले घाम लाग्छ।
आऊ कान्छी आऊ छिटो।
छिटो खाने अनि खन्ने बरु।
अलिक घाम लाग्छ अहिले, एकछिन काप्लो कुप्लो पानी हिँड्ने भयो अनि जाति घाम हुन्छ। ए ओ हो कि हो खलास नि लत्को नि अहिले।
हात धोइहालौँ न अलिअलि।
तिमीले रोटी खाने हो? खान्छ खान्नु? तैँले केमा खान्छस् त?
गाउँमा चाहिँ पानी आएको छैन खडेरीले गर्दाखेरि। हामी चाहिँ नास्ता खाँदैछौँ है।
बस त्यो बस अरू कसलाई
मलाई दिनु के, मलाई बिर्सिनु भएर।
भाउजू यहाँले त एउटो राम्रो भन्नु न कस्तो साँच्चै यहाँले त एउटो तपाईँले देखाएन कि त्यहाँले देखायो अब देखाएको छैन कि यस्तै यस्तै गरेर
यता देखाउनु ल। म चाहिँ सोयाबिन र आलु सब्जी रोटी खाँदैछु।
उसको बाजे दिन्छ त्यो हो नि। उसको बाजे उसको बा
सुहानालाई दिनु भएन मम्मी। सुहाना तैँले दिएन, तैँले दिएन खा क्या
भात खाएर आएको नि त।
बादल जाँड लिँदैन।
जा जारो नि
हेर्नु गाइस, यत्रो गेलनबाट जाँड ल्याउनु भएको छ, देखाइदिनु न। सेट
ल कल्पना पुऱ्याइदियो बाजेलाई।
है
यहाँ आइज भन्।
यहाँ आइजाऊ।
त्यो छ क्या रेलना छ
अन्त पैसा भन्नु छ।
त्यहाँ। मैले लगिएँ क्या हिजो पैसा, त्यो पैसा त मैले हिजो दानाको लगाए भए क्या कानमा लाउनु किन।
मैले
1, 2, 3, 4।
ए बिन्दु
थप्पा ट्युन।
चम्चाल भएको
तरकारीमा चाहिँ साथीहरू नुन एकदमै कम भएछ है।
ए भगवान्, को लग्यो मलाई? म को लग्यो? ए दे भाउजू, मेरो घर उता पाऱ्यो अरे कि।
मखना भाइ पनि घर छन् मखना भनेर मुरियाने
मैले फोन गरेर बोलाइदिन्छु हटा।
बोलाउनु न
कति गर्दै कुरा गर्दै गरौँ न भन्नु। त्यो मकनको छैन भने के होइन भन्ने पछि पछि कुरा गर्नुभएको छ।
हुन्छ भन्नु आइछ।
भन्नुहुन्छ कि भन्नु न, मलाई के भन्नु।
उसको आमा झोप, उनको मनको आमा झोप्की लाने नभन्नु
सपनामा देख्या भन्दाखेरि
ल गाइस, हामी चाहिँ नास्ता खाएर होइन पेट चाहिँ फुल्लाएर फेरि हामी चाहिँ ड्युटीतिर सुरु भइसक्यौँ। यता यता कोहीले झन् से से गरेर सिगान फालेका छन् बिचराहरू।
धेरै फले किन रुगा लगाएको छ र?
धुलो भन्ने नि ब्वाङ ब्वाङ उड्छ है, त्यही भएर मकै कुटाउँदा कुटाउँदै लुगा लगाएको छ। मेरो मेला कसरी काटेर लगिदिनु भएको छ, यसरी हेला गर्ने मलाई
हजुर तेरो कोदालो छ घर छ।
यहाँ छोडिदिनु भएको छ क्या।
अरे
हेलो गाइस, हामी मकै खन्दैछौँ है।
कस्तो झिल्सी गर्नु सक्नु बेलानको बेला हेलो गाइस भन्दैनन् क्या,
मेरो चाहिँ कोदाली एकदमै छोटो छ।
मेरो लामो छ।
किनभने म बियर दारेको श्रीमती, त्यही भएको कारण मेरो पनि दारा त्यस्तै लामो छ।
मखन खच्चेको छु नि भन्नु के
कसले सास्ने रे?
मखन
कोही र
बोलाएको हामी छिटाएर मरेछ
अरे छ्या छ्या,
भयो नि।
भएको छैन के?
केही भइन, लग्नु भयो भने लग भन्छु, लग मोहन भन्छु
कसले?
म
मैले नानीले चामल खानु छिटा गर, हाम्रो के मरेछ होइन होइन नानी।
यहाँले जाति पनि छाडा बोल्नु भएको के अन्त के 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 बोल्नु भयो त मक्कनले पनि सुनेको छ र आन्टीहरूले पनि सुनेको छ। हे भगवान्, मलाई कति दिनसम्म नराम्रो भने के तिमीहरूले, छाडा केटी यस्तो केटी उस्तो केटी भने क्या तिमीहरूले मलाई। अन्त फेरि बेचारा बेचारा बेसरी गाली गरे मरेँ म स्कुल जाने बेला म रुँदै रुँदै धरम पनि पुगेँ अब र यसको कारणले
भयो नि।
हाँसेर के भन्नु कमरा बेला के
अब हल्ल्याभरि काटेर फाले।
नहल्लाइदिनु न।
क्यामराम्यान जल्दी फोकस गर।
यसरी ग्रुपमा काम गर्दा चाहिँ काम एकदमै छिटो सकिन्छ, साथै रमाइलो हुन्छ।
छिटो बढ्दैछ।
गफ गाफ गर्यो,
चमरामा बुढीको आँखा
यसरी मकै कुटायो साथीहरू। धुलो भन्ने नि बुवाङ बुवाङ उडेछ, रुवा लाएर के गर्नु कल्पना।
मकैको
मकैको घुवा रहेछ यहाँ त। फाइनली साथीहरू हामीले चाहिँ मकै कुटाएर भ्याइसक्यौँ है। आजदेखि लगभग लगभग हामीले मकैको नाभि न्वारन पनि गरिसक्यौँ र
ए बोर्किङ गर्नु
सबैजनाले घरमा चाहिँ गाई भैँसी बाख्राहरू भोकाया होला भनेर घाँस काट्नु भएको छ।
मैले खाना कुटाइ पाउँदैन।
घाँस लगेर जाँदैछौँ घर। हामीले चाहिँ मकैहरू कुटाएर भ्याइसक्यौँ। आजबाट चाहिँ ढुक्कै भयो, अब मकै कुटाउन छ भन्ने त भएन होइन, काम सकेपछि आनन्द हुन्छ।
ल्याउँछु नि अहिले आउँछु म।
घाम पनि एकदमै टिलिक्क टल्किराखेको छ, एकदमै पोल्या छ टाउका। म ल्याइदिएको छु कोदाली कसको त। सो साथीहरू आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि भिडियो लास्टसम्म हेरिरहँदा मन पर्यो भने एक लाइक गर्न नबिर्सनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। आजको भिडियो लास्टसम्म हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको भिडियोबाट मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार सबैजनालाई।